म त आउँदैन, म त यतै काट्छु। आइदिन्थे सिन्दुरको धर्काले, आहा ए त्यसपछि त हेर्दैन अर्काले। समस्यासँग जुझ्न जानु पर्यो कि मान्छेले के।
जुत्न जानु पर्यो मोजा कहिले फोर्नु।
गाउँले जिन्दगी यस्तै हो हजुर। अनि आज चाहिँ हामी घाँस काट्न जाँदैछौँ, देख्न सक्नुहुन्छ।
घाँस काट्न जानु।
ए भाग्यो भाग्यो भाग्यो, ए चेट चेट चेट।
खिच्यो सबै।
अनि त्यही हो, आज चाहिँ हामी फेरि घाँस काट्न जाँदैछौँ। यो बाटोतिर चाहिँ म अहिले यो वर्ष फर्स्ट टाइम हो होइन। आज सबैको घाँस चोरेर टक्क लगाएर ट्र्याक्टरमा हालेर आइदिन्छु।
चोरेर आएको।
दिमाग लगाउनुपर्छ है घाँस काट्ने बेलामा चाहिँ जहिले पनि।
छजनाले लडाइदिन्छ एउटालाई।
अनि देख्न सक्नुहुन्छ सबैजना खोरपेटो पछाडि भिरेर आँसी हालेर अनि हिँड्नु भएको छन्। अनि हामी चाहिँ के कुन घाँस काट्ने हो खासमा? आम्रिसो है, हाम्रोतिर चाहिँ बढी चाहिँ यो आम्रिसो घाँस पाउँछ, त्यही भएर चाहिँ हामी अम्रिसो घाँस काट्न जाँदैछौँ।
अमृतसर नभन्नु, कुचो भन्नु, अनि सबैले बुझ्छ।
ए कुचो त नि फेरि यो पढे लेखाएको मान्छेको फेरि जिब्रै छुट्टै हुन्छ क्या भन्ने रे क्या, आज बिहानै आफूलाई ठुलो गरिदिने रे कि है। त्यस्तो गर्नु नि भएन होइन।
ठुलो गर्छ।
जे होस् कुचो घाँस काट्न जानु लाग्यो हामी चाहिँ। अनि दुईजना हाम्रो दाइ र भाउजू होइन, बडाबुडी चाहिँ निकै अगाडि गइसक्यो कि, अनि हामी चाहिँ पछाडि छौँ होइन। अनि केही हुन्न ल, ओके। अनि देख्न सक्नुहुन्छ जङ्गल चाहिँ एकदम हरियाली देखेको छ। अनि कुनै कुनै चाहिँ अब यो खरको घाँसहरू चाहिँ सुकिसकेको छ होइन। अनि हजुर एकदम एकदम जाडो भएको छ होइन। अनि दिदी यता हेर्नु त तपाईँ, बेसरी राम्रो टोपी रहेछ त तपाईँको त।
यहाँ भयो बामा हेर्दैन के अरे आदमी टोपीको कुरा गर्छ।
म त बेसरी राम्रो देखिएछ।
ताउँदाको टोपी हो यो, अहिले देखाउनु हुन्न।
ओके ओके ल, अब हामी चाहिँ घाँस काट्न जान्छौँ है त। यो अमृतसर घारीमा आइसकेको छु। यो घाँसले चाहिँ एकदम दुध दिन्छ होइन, भैँसीलाई खुवायो भने चाहिँ दुध आउँछ, घिउ आउँछ भन्ने कुरा हुन्छ। अनि हिजो आज सिजन पनि हो, अब कोचो टिपेर राख्ने होइन बढाउनको लागि। अनि दिदी भाउजूहरू चाहिँ उता जानुपर्छ। सरी गाइज है, यो आँसीले देखाउनु नहुने होला फेरि है। अनि सबैजना उता जानुभएको छ, अनि म चाहिँ अब यहाँ काट्छु। अनि त्यही हो, अब च्याटचुट काटेर मात्र 25 मिनट है, 25 मिनटमा चाहिँ भारी पुऱ्याएर अनि फेरि जानुपर्ने हुन्छ होइन। ओ ल ओके। म त आउँदैन, म त यतै काट्छु। आउँदैन आउँदैन, म त्यता जानुहुन्न है, त्यता जाने होइन, आफ्नो एरियामा काट्ने हो होइन। अनि त्यही हो, अब यो चाहिँ रोडभन्दा मुनि हो होइन। एकदम अमृतसर घाँस छ्यालब्याल पाउँछ। अनि त्यही हो, अब चाहिँ घाँस काट्छु है म है, धेरै कुरा नगरौँ होइन। ए यस्तै छ। यतिखेर चाहिँ हामी अमृतसर घाँस काट्दै, म चाहिँ थाकिसकेँ है। म चाहिँ अब काट्दिनँ फेरि, म त 25 मिनट भनेपछि 25 मिनट हो होइन। त्यहाँबाट तल नि होइन, माथि नि होइन, धेरै नि काट्ने होइन, थोरै नि काट्ने होइन, ठिक्क काट्ने हो, लिमिटमा काट्ने हो, बोकेर जाने हो च्याट्ट लगाएर होइन। अनि यता चाहिँ अमृतसर घाँस काट्दै, अनि उता
सबै बुढीहरूले काटिसकेका रहेछन्।
सबै बुढीहरूले काटिसकेका रहेछन् है। उता चाहिँ मेरो त भाउजूहरू आउँदै हुनुहुन्छ, घाँस भसक्कै काटिदिनु भएको छ मेरो खरबारीको।
अर्मल नपऱ्यो क्या हो?
आङ्ग्रिसोको खर
अमृतको खर। ए यो घाँसलाई चाहिँ के भन्छ अरे? तुयालो।
कुयालो,
यो तुयालो घाँस चाहिँ हाम्रोतिर पाउँछ, कुयालो होइन।
कुयालो होइन कुयालो।
ल कुयालोको घाँसको बारेमा थोरै यहाँ कसैले थाहा नपाएको हुन पनि सक्छ, त्यसको बारेमा भनिदिनु पऱ्यो ल दाइ।
यो चाहिँ बाख्रालाई मजाले दिनुपर्छ, थाहा दिन्छ। यदि कसैले थाहा पाएको छैन भने चाहिँ थाहा पाउनु होला। यो बाख्रालाई चाहिँ यो भर्खरको पलुवा घाँस चाहिँ दिनुहुन्न है गाउँले साथी।
ल ल है, बुझ्नुभयो होला होइन।
यो चाहिँ छिप्केको चाहिँ हुन्छ, फेरि
यसको चाहिँ यो घाँस कुयालो घाँस भन्ने जात त्यस्तो जात हो होइन। यसले यदि यसको सिजन थाहा पाएन भने तपाईँको डिया बस्तु
बाख्रा ढिलो हुन्छ बनाइ।
बाख्रा चाहिँ ठाउँका ठाउँ
ले गला लाग्ने रहेछ, गला लाग्ने।
गला लाग्न पनि सक्छ है। यो खस्रो घाँस हो है। अनि यो पलुवा घाँस चाहिँ काट्नुहुन्न है तपाईँले, यो कुयालो चाहिँ। अनि यता जाम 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 कान्छी रेलैमा माया चट्ट लाउने बेलैमा या या।
अरे वाह,
एउटा गीत गाइदिउँ।
दुई चारवटै गाउनु न, गाउनु।
ए लगाइदिन्थे सिन्दुरको धर्काले, आहा ए त्यसपछि त हेर्दैन अर्काले गयो जवान, कि म तिम्रै हो भन कि मायालु हो भन, सुर्ती मार्दा मार्दै गयो जोबान।
अरे वाह, सुर्ती मार्दा मार्दै
ल गयो जोबान। ल है, सबैको मायालुहरूको लागि चाहिँ यो गीत थोरै गाइदियो होइन। जय माया जय प्रेम होइन, सबैको सक्सेस होस् होइन।
जय माया जय प्रिय गोडी
सबैको माया प्रीतिहरू चाहिँ एकदम सक्सेस भएर चाहिँ के भन्छ जीवन चाहिँ अगाडि बढाउनु होला होइन, बडाबडी मिलेर।
चल है भयो
अनि त्यही हो, अब चाहिँ म चाहिँ घाँस म चाहिँ काटिनँ के अरे, भाउजूहरू चाहिँ काट्दै हुनुहुन्छ, सबै काट्दै हुनुहुन्छ होइन। अनि त्यसको लहरो पाटो बनाउनु लाउनु भएको फैसो। हामीले चाहिँ अब यसको चाहिँ घाँसको भारीको लागि फैसो बनाउँछौँ होइन। ए सरी है। अब यो सानै गाउँबाट आफू बाहुन भए पनि गुरुङ गाउँमा बसेको भएर कतै कतै जिब्रो चिप्लिएर चाहिँ गुरुङ भाषा बोलिदिन्छ होइन। अनि फेरि बोल्न नजाने नजाने नै किन बोल्नु पऱ्यो होला भन्नु पनि सक्नुहुन्छ तपाईँहरूले होइन। के गर्ने छ नि, टङ यस्तै हुन्छ, ठिकै छ, केही छैन होइन।
ल हेर्नु होला, यस्तो चाहिँ यसरी छाला निकाल्नुपर्छ,
ए अब नाङ्गै पारिदिनुपर्छ।
नाङ्गो पार्ने हो, घाँसलाई बाँध्ने हो, अनि बोकेर जाने हो। यसलाई
मलाई लाज लाग्यो,
नाङ्गै हुँदाखेरि त सेतै भएको थियो के अरे हुन त। यसलाई बान्ने चिज बनाउने हो क्या। हेर्नु
अन्यथा नलिनु होइन। यसको भन्ने
यो नाङ्गो भएपछि टाउको बाङ्गो गरेर जाने हो। अनि
चिप्ला चिप्ला हुन्छन् कि फेरि त्यो।
हाम्रो सम्रो पखाको अम्रिसोको घाँस काट्न आएको आज यस्तै छ जिन्दगी।
जिन्दगी यस्तै छ, तपाईँलाई मात्रै हो, मलाई त होइन।
त्यसलाई चाहिँदैन,
मलाई चाहिन्छ कि। ल धन्यवाद, thank you so much.
यो भरिको भयो त भयो।
अब के दिने, अब आफूभन्दा सानोले आशीर्वाद दिए नि लाग्नु त लाग्दैन होला फेरि है, त्यस्तो केही नदिइराखौँ। अनि त्यही हो, अब म भाउजूहरूको घाँस देखाउँछु है। मैले धेरै काटेको कि भाउजूहरूले धेरै काटेको, अब मसँग त फेरि सक्दैन साइन्चिनले घाँस काटेर होइन।
तारो माछा किन ब्लक बनेको दिनु।
भलक लगाइदिई तपाईँहरूलाई चिनाउनको निमित्त म दिनरात खटिएको छु, खटिँदैछु। घाँस देख्न सक्नुहुन्छ, हरिया परिया घाँस लिएर भाउजूहरू यो चिसो चिसो मौसममा टोपी सोपी लाएर होइन, हातमा पन्जा लाएर यति धेरै काटेर आइसक्नु भएको छ। उहाँहरूको यो
के हो यो?
यो यो के भन्ने अब बोल्नै जानेन यहाँ।
त्यो कुचो घाँस हो, कुचो घाँस।
यो कुचो घाँस हो। मैले भन्दा धेरै काटिसक्नु भएको रहेछ।
हामी त निस्क्यो निस्क्यो, त्यस्तो चिसो घाँस हो।
ए
फेरि कि त यो दि
आदि शीत आछ है, बेसरी हात कठङ्ग्रिया छ।
न
मैले चाहिँ त्यही हो, दुई मुठा जति काटेँ होला, दुई मुठा अलि पुगेन कि है।
खै
अनि ल घाँसवालीहरू हुनुहुन्छ उहाँहरू। मेरो घाँस यति है गाइज, यति हो। मैले त धेरै काट्दैन कि, किनभने मैले अहिले काट्दै भने भोलि फेरि भाउजूहरूले काट्न पाउँदैन नि त, त्यही भएर चाहिँ। अनि उता माथि चाहिँ नानु दिदी हुनुहुन्छ। हजुर आउनुहोस् आउनुहोस्। ल चाहिँ अब घाँस बाँध्छु होइन, यो चाहिँ मेरो घर हो। अनि त्यही हो, अब
अर्जुनको घाँस हो त्यो।
यो चाहिँ मेरो घाँस हो होइन। कसरी एक सरो गर्ने हो कि दोस्रो गर्ने हो?
दोस्रो गरेर बोक्न,
एक सरे हो के
एक सरो हो,
दोहोरो गरेर बोक भनेको
अरे लतारिन्छ र आमै क्रिया पनि वा
ढोग्री फुरो दि.
अब हेर त हेर त मासु फेरि हल्लाइदियो के गरे भाइ?
केही हुन्न। घाँस त मेरो छ्यालब्याल छ नि है,
यति धेरै घाँस रहेछ त। अनि
मिलाई मिलाई काट्नु पर्दैन त।
कति लामो गरेर काटेको नि त मैले आज।
ए न्योलाउ त सोचे त म
तिम्रो चप्पल नै फाल्दै अर्जुन, अब त
फालिदिने अब
त्यो भ्लगमा फेरि त्यो चप्पल आयो क्यारे,
चप्पल त देखाउने हो नि।
म दुखी हो भनेर मेरो कोही छैन।
नभएको नभएको छिटी आएन।
आचे भाउजू, ए थेत्ते भाउजूलाई दिन्थेँ है यति घाँस है।
दे
त्यो कुचो घाँसै त्यसले बोकेर हो।
लाउनु भाउजू, यति लिनु है तपाईँ है। तपाईँ साह्रै थोरै काटेछ त यति लिने हो। अच्छा थेत्ते भाउजूलाई ठिक हान्दैछ यार मैले है। भाइ नत्र तपाईँको छ भने चाहिँ भरे बोक्न सकिन्छ। ल अब चाहिँ हामी घाँस बाँध्छौँ होइन।
ओ आमै लोखा
तपाईँहरू जानु नि त, बाख्रा पुग्नेहरू हामी एक मुठा काटेर आउँछ। यति हो।
नानीले कति मुठा काट्यो होला?
अब
यहाँ एउटा मान्छे फोटो खिच्दियो रे, म चाहिँ फोटो खिच्ने मान्छे हो क्या, क्यामराम्यान।
क्यामराम्यान हो। ल thank you so much भाउजूलाई। घाँसको बारे चाहिँ यति भइसक्यो मेरो टटाटुटु। ल अब भाउजूले घाँस चिनाउनु हुन्छ अरे।
यो चाहिँ हाम्रो नयाँ घाँस है। यो चाहिँ बाख्राले एकदम खान्छ, अर्जुनले पनि खान्छ है।
घाँसको नाम भन्नु पऱ्यो क्या भाउजू?
थाहा छैन मलाई घाँसको नाम के हो।
थाहा नभएर
लौ न नि, यो चाहिँ
I don't know.
त्यो भनेको।
भाउजूको घाँस हो है।
नयाँ घाँस हो क्या।
यति हो भाउजूको घाँस होइन।
वनमा खा के एक मुठा।
ए वनमा तपाईँको घाँस ए तल छ है,
उता उता देखाउनु जा।
किन त्यहाँ नराखेको बाटोमा राखेको?
भारी बान्ने भनेर।
होइन तल आयो नि।
हिलो लाग्छ कि।
अच्छा माटो लगायो सलाई
माटो लाग्यो। ए मेरो चप्पल बर्बाद भयो।
कङ्लङ्गै लडिगयो।
मेरो चप्पल
एकपट्टि उल्टो लाखे के हो चप्पल।
उल्पटे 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 गरेको के टेक्निक हो के, किन भन्नु न, अब यस्तो गऱ्यो भने यहाँ चाहिँ मैला लाग्छ नि त तल जुराबमा, जुराब सफा छ। अनि यसो गरेपछि
सबभन्दा सफा हजुर।
अनि यति भएपछि यहाँ चाहिँ भयो नि त। टेक्निकहरू के, समस्यासँग जुझ्न जानु पऱ्यो के मान्छेले के।
जुत्न जानु पर्यो, मोजा कहिले फोहोर नहुने भयो एउटा।
मोजा कहिले नै फोहोर हुँदैन मेरो।
तपाईँहरू जाँदै गर्नु नि त, अलिकति त काट्नु पर्ला।
कहाँ
आयो फेरि।
कहाँ पुग्ने? दिदी भारी पुगेको छैन भन्नु त।
ओ अर्का पुग्यो होला नि देखा त।
त्यो पुग्ने भयो फेरि हुन्छ पो हजुर हुन्छ। ए के हो के हो र?
ए भाउजूको फेरि घाँस आइहालेछ है।
ओहो बाबु कसले
ओए ए अमिताको घाँस चाहिँ किसिम राम्रो रहेछ। अरे
यो बेला निसेसी त्यो जिगुदे नुले हामी नौसा मेले ने तोरा पोछि तो
अनि डोठे त हिजो आज खान्न के।
खान्छ खान
यो घाँस काट्ने भनेको चैतमा वैशाखमा काट्ने घाँस हो भनेर भाउजूलाई औडा हान्दिने रे के। अब
जहिले पाउँछ त्यही बेला काट्ने हो।
के बा
हुन त हो।
त्यही आयो।
पुग्यो पुग्यो पुग्यो।
त्यो त्यही हो कि आयो थोम्बिरा
ए यता भाउजूको घाँस चाहिँ फेरि ठाउँका ठाउँ एक मुठा बढिहाल्यो।
मुठा आयो।
यो घाँसको नाम के हो भन्नु अब?
कति
कति लछिया छाया।
ककिल ककिल आ ए च ताइ चमु
राई
रै चमो मै
रहेछ आ
मैले
चमो छाया।
ए मैजे चमा छ।
दिदी हाँसी बेली छ्यारे
त्यसो म्याबी बिनि मै म्याबी यहाँ हो हा
ए चम कलिलो कलिलो चौवा।
खोइ कलिलाई
चिकुवा जान्छ अब कलिलो भने
ए झन् चिकु चिकु फालिदियो त तपाईँले त।
कसले लिन्छ यिनीहरूले बोक्दैन ब्याग हो
ए
ल
छोदे या आज यामा
यहाँ ओ यहाँ
ल
अमिना अमिना के साला खाँदैन नि या गारा आमादिर
नोल आनाले हान्नु फेक्ने अरे ल
अब चाहिँ हामी गइदिने है, यिनीहरूलाई छोडिदिने हो, हामी गइदिने हो। यिनीहरूको भारी पुगेको छैन अरे होइन, हामी त गइदिने हो, छोडिदिने हो हामी त। बाघले खाने खाओस्, स्यालले खाने खाओस्,
केहीले नि खाँदैन
भरे उनीहरू ट्र्याक्टरमा आउनेछ, हामी बोकेर जानुपर्ने हुन सक्छ झन्।
त्यही हो।
बर्बाद बर्बाद हुन्छ।
यिनीहरू त घाँस खानु गयो कि
ल ल ल जाम जाम जाम, ल बोक्नु, दाइ आउँदै हुनुहुन्छ।
खोइ दाइ तातो दिए
ल्याउलै तारङ मलाई
ल रे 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 ल चायर
चेमा
तातो मुठा त उसै त हिँडी गयो भने यो अस्ता या स्याउ आएको कहाँ गएको
ल जाउँ जाउँ गुरुजी भन्न म सक्दिनँ र, जाऊँ जाउँ जाउँ।
नामले आएको
म त
आउँदैन खै त नि म कहाँ।
ल हामी चाहिँ अहिले घाँस बोकेर म चाहिँ देख्न सक्नुहुन्छ साह्रै थाक्यो होइन।
त्यो समीरको दुईटा चलाइरहेको राइलो होइन
हो भाउजू लाउने यसो समाइदिनु त, मैले कसरी बोकेको हो।
के भन्छ यार, फुटाइदिन्छु मोबाइल अहिले अर्को थाक्ने बेलामा। अब यहाँसम्म लिन आइज मोबाइल।
ल धन्यवाद। म देख्नुभयो होला है, म एकदम ठुलो भारी बोकेर घाँस काटेर नै आइसकेको छु।
रिसा
अब गएर ह्याप्स हान्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, एकदम गाह्रो भइराखेको छ। गाउँले जिन्दगी यस्तै हो हजुर।
यो भ्लग बनाउनलाई आइरहेको।
अनि त्यही हो, सिजन पनि यार यो धुलो भएर होइन, यस्तो अब मेरो खुट्टा त बबाल देख्यो नि त भाउजू। त्यही हो गाइस, अब चाहिँ हामी चाहिँ हिँड्छौँ। सबैजना हिँडिराखेको छ, बोकिराखेको छ, काम गरिराखेको छ। मेहनतीहरू हुनुहुन्छ हाम्रो भाउजूहरू है। मिना भाउजू चाहिँ चरा गाउँको माइत भएर घर चाहिँ गते बनाइसक्नु भएको छ। उहाँको यो कलिलो उमेरमै भन्दै थियो अरे क्या चाहिँ। अनि सबैजना यो पँधेरोमा आइसकेका छौँ। ए घाँटी नि डेन्जर दुख्यो होइन। ए अनि सबैजना देख्न सक्नुहुन्छ घाँसहरू ल्याएर।
अनि लगेको यता अनि कहाँ भएर जानु है
ए मेरो घाँस चाहिँ ऊ त्यो हो होइन, सबैभन्दा धेरै छ, सबैभन्दा राम्रो छ, सबैभन्दा लामो पनि छ होइन।
भएको
हाम्रो चाहिँ छ्याल ब्याल छ क्या त्यो कुचोहरू नि होइन।
के?
तपाईँहरूलाई चाहियो भने आउनुहोस्, घरमा आउनुहोस्, थुत्नु लैजानुहोस् होइन, म केही भन्दिनँ।
आयो भने म बम पड्काइदिन्छु फेरि।
ओके, अनि त्यही हो। अब पानी चाहिँ निकालिदियो भने म त खाने हो, निकालिदिन्न भने म त खाँदैन होइन। त्यही हो, सबैजना यो कुवामा आइसकेको छौँ हामी। अनि त्यही हो भाउजू, म त छोरा मान्छे कहाँ भर्छु त नि भन्दैन कि आज। ओके भाइ, अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ होइन। अनि यसो थकाइ सकाइ नि मारेँ। अनि देख्न सक्नुहुन्छ घाँस चाहिँ होइन, कुचो पनि निकालेर उता राखिसकेँ होइन। अनि त्यही हो, अब यो जङ्गल जाने बेला चाहिँ घाँसहरू काटेर होइन एकदम रमाइलो हुन्छ होइन। मेरो केटाहरू कता पनि पहिला सँगै काम गरेको केटाहरू होइन, कोही कता कोही कता होइन, त्यस्तै रहेछ अब होइन, आफ्नो लागि गर्ने हो होइन। अनि त्यही हो गाइज, अब साथीहरूले यसो बुझ्नु पऱ्यो है, टक्क लगाएर पहिला काटेको ठाउँहरू होइन थाहा छ होला के अरे होइन। अनि आज टक्क घाँस काटेर आइयो। अनि त्यही गाइज, अब चाहिँ एकदम रमाइलो नै भयो। त्यही गाइज, सबैले माया गरिदिनु होला है भन्दै आजको यो भिडियोबाट चाहिँ ओझेल हुन चाहन्छु भनौँ कि के भनौँ होइन, बिदा हुन चाहन्छु गाइज। पछि फेरि अर्को ब्लगमा भेटौँला है त।